नमस्ते साथीहरू, यो काफ्ले दाई च्यानलबाट आज अलिकति भिन्न स्वादको भिडियो बनाउन गइरहेको छु। आजको भिडियो खसीको हड्डी बनाउने तरिका र खसीको हड्डीसँग मिल्ने ढिँडो कसरी बनाइन्छ, विदेशमा पनि हामीले नेपाली स्वाद चाख्नको लागि यो खसीको हड्डीसँग ढिँडो बनाउने तरिका म यहाँ भन्न गइरहेको छु। म पर्फेक्ट त होइन, तर हामीले जे जानेको छ यही सीमित स्रोत र साधन अनुसारले हामीले कसरी बनाइन्छ त्यही म देखाउन गइरहेको छु आजको भिडियोमा। यो अब पहिले अलिकति तेल हामीले हाल्छौँ, तेल धेरै हाल्दैनौँ हामीले, कम तेल हाल्छौँ, 3-4 चम्च जति मात्रै तेल हाल्छौँ, किनभने यो खसीको हड्डीमै बोसोहरू हुन्छ। अब तेल हालेर पहिले मेथी पड्काउँछौँ, अनि त्यहाँदेखि तेजपात, प्याज, लसुन र अदुवाको पेस्ट अनि खोर्सानी त्यहाँ हाल्छौँ। अहिले टमाटर हाल्दैनौँ, टमाटर अलि भरे पछि हाल्छौँ। अनि त्यो सबै हालिसके पछाडि त्यो तेल धेरै होइन, मात्रै त्यो मात्रै फुराउन मिल्ने खालको, त्यो मात्रै हल्का रातो बनाउन मिल्ने खालको तेल हाल्ने हो। धेरै तेलले पनि राम्रो गर्दैन। हुन त हामी तेल राम्रै प्रयोग गर्छौँ, सनफ्लावर तेलै युज गर्छौँ। अब यसलाई एकछिन चलाएर रातो हुन दिने, अनि त्यसपछि मात्रै हाल्ने हो। अब हामीले हड्डी हाल्यौँ, हड्डी करिब 1.5 किलो जति मात्रै छ। अब बेसार हो, यो बेसार अलिक धेरै हाल्छौँ किनभने बेसारले राम्रो कलर देखाउँछ। त्यहाँदेखि नुन हाल्छौँ हामीले। अब हामीले मात्रा अनुसारले कति खाने, हामी 3 जना भएको भएर अब यसमा सुप मिठो हुन्छ, अलिक धेरै नुन हाल्छौँ। यो धुलो नुन हो। अब त्यसलाई हल्का चलाएर, यो जिरा हो, जिराको धुलो, यो प्योर जिराको धुलो भएर यो पनि धेरै हाल्दैनौँ हामी, 1 चम्च मात्रै हाल्छौँ। अलिक धेरै हाल्यो भने अलिक गनाउँछ, अलिक कडा धुलो छ यो। अब एकछिन चलाएर फेरि अर्को एउटा मसला हाल्छौँ हामीले। अब यो मसला भनेको गरम मसला हो। यो गरम मसला भनेको यो यसमा ल्वाङ, अलैँचीहरू, दालचिनीहरू, सुकमेलहरू के के जति हालेको हुन्छ, त्यसै कारणले धेरै हाल्दैनौँ। यो पनि 1 चम्चभन्दा अलिक कम हाल्छौँ। अनि त्यसलाई पनि हालेर चलाउँछौँ। यो मिक्स मसला हो। यो मिक्स मसला चाहिँ यो भेज मसला भन्छ, भेजिटेबल मसला भन्न चाहेको धनियाँहरू, अरू अरू भेजिटेबल तरकारीमा हाल्ने मसलाहरू यहाँ धेरैवटा छ, यसमा पनि मिसाएको, त्यो पनि हाल्यौँ। अनि त्यो हालेर हल्का चलायौँ, हल्का रातो बनायौँ, हल्का डढायौँ यसलाई। अनि त्यसमा हामीले अब एकछिन पानी हालेर एकछिन भुटे पछाडि अनि हामीले फुल पानी हाल्छौँ। फुल पानी हालेर हामीले अब यसलाई सिटी लाग्नको लागि बिर्को लगाइदिन्छौँ र यसलाई करिब 15 मिनटको लागि हामी छोडिदिन्छौँ। अब टमाटर हालेको छैन अहिलेसम्म, हामीले 10 मिनट पछाडि हामीले यसलाई निकालेर फेरि टमाटर हाल्छौँ अनि फेरि सिटी लाउँछौँ। अब त्यो उता पाक्दै गर्छ, हामीले अब ढिँडो पकाउने तर्खर गरिरहेका छौँ। ढिँडोको लागि हामीले आवश्यक पानी कति चाहिन्छ त्यो अनुसारले पानी बसाल्यौँ। यो भाँडो अलिक पातलो भाँडो छ, यो काठको दाबिलो हो। अब हल्का नुन हालेर, नुन हाले पछाडि स्वाद पनि फरक हुँदो रहेछ र टाँसिने पनि सम्भावना अलिक कम हुन्छ अरे।
भाँडामा नुन हालेको छ अलिकति, काठको दाबिलो छ, अलिक भाँडो चाहिँ पातलो छ, त्यही पनि काम चलाउ हुन्छ।
मैले चाहिँ यसो अब यहाँ खनाउँदैछु।
त्यहाँ अब यो चाहिँ हामीले ढिँडो बनाउनको लागि स्पेसल पिठो त होइन, यो गहुँको पिठो हो।
Here more, more. First.
यहाँ स्पेसल यो 3 जनाको लागि विशेष गरी बनाएको हो। यो बनाउने मान्छे मेरो साथी हो, ऊ सिपालु रहेछ, उनीहरूको देशमा पनि बनाउँदो रहेछ, सुडानबाट हो। अनि ऊ अलिक सिपालु भएको भएर उसलाई बनाउनु दिएको।
He's from Sudan. Masora bhai. Okay. Yes, little, little.
यसलाई ढेँडो ओढाल्नु भन्दो रहेछन्।
Little, little.
अब हामी यताबाट पनि हेर्छौँ।
Little, little, bas.
ब्यागमा छ। अब एकछिन friend hot use another tissue had this. अब उसले मजाले ढेँडो ओढाल्नलाई बाहिर निकालेको छ। बाहिर निकालेर मस्त पिट्न सक्नु पर्दो रहेछ, अलिक दह्रो चाहिँदो रहेछ हात, उसको हात दह्रो छ। त्यहाँ आगोले पोल्छ हात भनेर उसले बाहिर निकालेर उसले ओढाल्दैछ मजाले। ओढालेन भने काँचै हुँदो रहेछ।
Hey, Pramod! Come.
साथीले उडाल्ने पालो हो। यो च्याङ्बा हो मेरो साथी। ऊ मोहम्मद हो, मोहम्मद, अहमद, अब्दुल्ला, यस्तै हुन्छ यिनीहरूको नाम।
होइन, अब्दुल्ला, अब्दुल्ला, अब्दुल्ला।
Yes,
अब यसै क्रममा अब्दुल्लालाई पकाउँदैछ। अब्दुल्लालाई म थोरै एउटा सोध्न खोज्छु। Abdullah, can you tell me your name and your country? Where are you from?
I'm from Sudanese. My name is Abdul.
उसको नाम अब्दुल रहेछ, सुडानबाट रहेछ। सिपालु छ बनाउनलाई।
मेरो पनि ए माथि नै।
यो च्याङ्बा हो। च्याङ्बा, तिम्रो नाम भन्दै नि त यहाँ क्यामेरामा।
Hello, hi, this is Mongol.
Abdullah, do you have this kind of food in your country? You make in your country?
Yeah, I will make this in my country. It's very nice food.
Okay, राम्रो फुड भन्दैछ, उसको देशमा पनि बनाउँछ भन्दैछ। च्याङ्बा कहाँ हाल्ने? हन खाले किन हाल्ने? खाले
अहिले नबनाइ क्या, त्यसमा हाल्ने
ढेँडोमा गोटोकोमा हाल्ने हो। पाकिसक्यो त्यो। Take near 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 near. त्यो अब अफ गरिदियो त्यो ग्यास, त्यो यो भइसक्यो।
हो भएको छैन, भर्खर पो हालेको छ।
I said hot, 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 hot.
I don't need more, little bit only. ल, अब्दुल्लाले अब सिध्याउन लाग्यो लास्ट बोटकोमा।
Done.
This is Abdullah, he is eating ढिडो।
Made Sudan and Nepali.
ऊ सुडानबाट छ, उसको सुडानको पनि यो फेभरेट डिस अरे। यो उनीहरूले पनि धेरै मन पराउँदो रहेछ, खाँदो रहेछ, उसैले बनाएको हो। यो राम्ररी पाकेको छ यो गेडागुडी सहितै। यो हड्डी, खसीको हड्डी ऊ कुकरमा छ टन्नै। उसले मिठो तरिकाले खायो, जिब्रोबाट पानी निस्किने गरी खायो। हामीलाई पनि खाउँ खाउँ लाग्यो। अब हामी पनि खान जाँदैछौँ। धन्यवाद।